आज चाहिँ अब हाम्रो हल्का NHAWA ले हामीलाई फ्रेन्डलीको अफर दिनुभएको थियो। अनि त्यहाँबाट चाहिँ अब धेरै प्रयासका बाद आज चाहिँ दिन जुरेको छ। त्यही भएर हामी चाहिँ एकदम एक्साइटेड छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ होइन। अब आज चाहिँ हाम्रो 5 बजे किक अफ टाइम हुनेछ। त्यही भएर हामीले पिच चाहिँ सब सेट गरेका छौँ, बलहरू सबै रेडी भयो, गियरहरू। अब केटाहरू हल्का वार्मअप सर्मअप गर्ने, अनि त्यहाँबाट उहाँहरू आउनुभयो भने चाहिँ अब हामीले चाहिँ के अरे गेम्स गर्ने छौँ है त। ल स्टे ट्युन है गाइजहरू।
आराम।
आराम, आराम।
Excited for the game?
Yeah, very, very.
सम्पूर्णलाई स्वागत छ है, स्वागत छ दाजुभाइ युनाइटेडको होम ग्राउन्डमा।
Thank you.
स्वागत छ, स्वागत छ हजुर। ल।
तयारी खतरा हुँदैछ, अब प्र्याक्टिस गर्नु पर्यो एकछिन। आज चाहिँ जे होस् जित्ने लक्ष्य छ।
इन्जुरी भयो अरे दाइलाई?
भनेर न।
ल, हाम्रो कप्तान साहबलाई त नि यो त दुःखद खबर भयो त दाइ।
अब तनावै छ।
र हिजो खेलमा हो?
यो भाइको, यसको सिरियस भाइले जान्छ। तिम्रो यसरी हान्दाखेरि हुन्छ नि, तिम्रो नमिले क्या यस्तोमा। त्यो भएर।
लोकेन, के छ? ठिक छ। झोलाभित्र के होला?
जुत्ता, जुत्ता दाजु, के छ?
स्वागत छ एकदम। यहाँ हो, यहाँ हो, यहाँ हो।
चिसो भइसक्यो।
किन फोन नउठाएको?
काममा थियो।
हँ?
काममा।
फोन त गर्नु पर्दैन, कल ब्याक?
अनि कहाँ काममा थियो अनि कसरी गर्नु?
तिम्रो नम्बर कति रे?
One and only.
Jersey number कति रे?
69।
एकदम फेभरेट होइन? सबैजनालाई स्वागत छ। अनि त्यसपछि आज चाहिँ हामी के अरे स्टार्टिङ एक्साइटमा चाहिँ को कोलाई लाउनु भन्दाखेरि अलिक सुरुमा अलिकति जल्दो बल्दो अलिकति जोस जाँगर भएको भएर अङ्कितलाई यता के अरे राइट ब्याक, अनि त्यसपछि हाम्रो यता लोकेन सरलाई, हमाल दाईलाई यहाँ डिफेन्सको कुरा भइरहेको छ सुरुमा डिफेन्सको, अनि त्यसपछि विवेक सेन्टरमा होइन, मिडमा, अनि हाम्रो कता ध्रुव सर यता लेफ्ट ब्याकमा, अनि त्यसपछि अगाडि लाले यता के अरे मिडमा लेफ्टमा, के अरे मिडको बिचमा कहाँ गयो लोकेन, लोकेन चाहिँ, अनि त्यसपछि राइटमा हाम्रो कमल, अनि विङमा रोशन यताबाट राइटबाट कुद्यो, परेश लेफ्टबाट कुद्यो, अनि रियान बिचमा बस्यो है त सुरुमा। ल।
उता साइडमा?
हजुर।
उता साइडमा, लेफ्ट साइडमा?
लेफ्टमा अहिले परेश गयो।
ल।
परेश, रियान, रोशन भयो अगाडि।
ल, ल, ल है। ल, ल।
पहिला स्टार्टिङ मान्छेहरू जाऊ अगाडि। सबभन्दा मेन कुरा भित्र बसेर जो जो खेल्छ नि, खेल्ने मान्छे एकअर्कासँग कम्बिनेसन मिलाउने है। फ्रस्ट्रेट हुने होइन, जो फ्रस्ट्रेट भएको हामीले बाहिर देखिरहेको हुन्छ, जो हुन्छ त्यसले निकालिन्छ है।
रोशन सरले भने जस्तो कहाँ छ रगत मुखबाट निस्कियोस्, बल छोड्नु भएन, बुझ्यो नि? अनि यस्तो गर्ने सकेसम्म चाहिँ उनीहरूलाई हान्न नदिने, बल गाह्रो भयो भने के अरे आउटसाइडमा हानिदिने, कर्नर होइन, आउटसाइड हान्ने, आउटसाइड।
100% बल चाहिँ जाउँ है। उनीहरूलाई हान्न चाहिँ सजिलो नबनाउँ।
हान्न, किनकि त्यो उनीहरूले हान्ने बित्तिकै के अरे चौधरीलाई एकदम प्रेसर पर्छ है।
सुमन सर।
हजुर।
ल बधाई छ है। आजको गेम राम्रोसँग गर्नु पर्यो, होइन?
ल, ल, ल। राम्रोसित गेम खेलाइदिन्छु म। नो इन्टरफेरेन्स हो।
ल, एकदम सही।
के अफसाइड हो कि होइन?
गर्नु पर्यो। अफसाइड, बेसिक लाइन्सम्यान नगर्ने, बेसिक।
बिना लाइन्सम्यान त नगर्ने होला हौ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छौँ। The Music Fun and More YouTube च्यानलबाट यो परिदृश्य हजुरहरूले देखिराख्नु भएको छ। जुनरुप लेक पार्कदेखि आज दाजुभाइ युनाइटेड भर्सेस हिमालयन बिच खेल हुन, फ्रेन्डली म्याच हुन गइरहेको छ र दुवै टिमका खेलाडी मित्रहरू खेल मैदानभरि खेलको लागि तयारी अवस्थामा हुनुहुन्छ। ल, फ्रेन्डली म्याचको सुरुवात भइसकेको छ। र खेलको सुरुवात चरणमै पानी पर्न सफल भएको छ र दाजुभाइ युनाइटेडले एट्याकिङको प्रयास गर्दैछ। सुरुवात भएको पहिलो मिनेटमै दाजुभाइ युनाइटेडले आफ्नो बल आफ्नो पकडमा लिइरहेको अवस्था छ। दाजुभाइ युनाइटेडले यो पहिलो कर्नर किक आर्जन गरेको छ। र पहिलो कर्नर चाहिँ लाग्छ। राम्रो प्रयास गरेको थियो दाजुभाइ युनाइटेडले, खेलको पहिलो 5 मिनट पनि नहुँदै राम्रो प्रयास गरेको थियो गोल गर्नको लागि, तर असफल भएको छ। र हिमालयनले बल अगाडि बढाउने प्रयास गर्दैछ। दाजुभाइ युनाइटेडले असफल बनाएको छ मिडबाट र राम्रो अवसर बन्दैछ दाजुभाइ युनाइटेडले, यहाँ देख्न सकिन्छ। राम्रो अवसर थियो तर त्यसलाई सफल बनाउन सकेन। पहिलो लगभग 5 मिनटको खेल हुँदा नहुँदै पहिलो पटक बल चाहिँ दाजुभाइ युनाइटेडको पोस्टतर्फ अगाडि बढेको थियो, तर खेलाडीहरूले सहज रूपमा विफल तुल्याइदिएका छन्। राम्रो अवसर पुग्ने प्रयास गरिरहेको छ दाजुभाइ युनाइटेड। पहिलो राम्रो अवसर बन्न सक्छ, राम्रो तयारी गर्दैछ हिमालयन। ल सायद यो चाहिँ कर्नर आर्जन गरेको छ हिमालयनले। यति बेला हिमालयन कर्नरको लागि तयारी अवस्थामा छ। राम्रो अवसर थियो, निकै राम्रो अवसर यति बेला हिमालयनले गोलमा परिणत गर्न सकेको छैन। निकै चुस्त डिफेन्सको बिचमा पनि हिमालयन गोल गर्नबाट चुकेको अवस्था छ यति बेला। र दाजुभाइ युनाइटेड बल अगाडि बढाउने प्रयासमा त थियो, तर बल बाहिर गएको छ।
घर जाम कि त म खेल्छु भने अब म ताती लास्टै
त्यसलाई राम्रो राम्रो पास मिलेको छ हिमालयनको तर्फबाट, बल बाहिर गएको छ। फाइदा मिलेको छ सायद दाजुभाइ युनाइटेडलाई। दाजुभाइ युनाइटेड यति बेला बललाई आफ्नो पक्षमा लिएर अगाडि जाने प्रयास गर्दैछ। निकै लामो पास खेलेको छ दाजुभाइ युनाइटेड। यति बेला राम्रो अवसर बन्न सक्छ। साइड मिडलाई तोडिसकेको छ, तर मिस पास जसले फाइदा पुगेको छ हिमालयनलाई। हिमालयनको तर्फबाट पनि फेरि मिस पास जसले दाजुभाइ युनाइटेडलाई राम्रो अवसर बन्न सक्छ यति बेला। र हिमालयनले बल आफ्नो नियन्त्रणमा ल्याउने निकै जोरदार प्रयास गरिरहेको छ र यसलाई दाजुभाइ युनाइटेडले विफलता तुल्याए, तर बल चाहिँ थ्रो पाएको छ हिमालयनले। हिमालयनको खेलाडी साथीहरू थ्रो गर्दै हुनुहुन्छ। राम्रो थ्रो थियो, फेरि पनि विफल तुल्याएको छ दाजुभाइ युनाइटेडका खेलाडीहरूले। यो मौसमको अनुकूलता नहुँदाखेरि पनि यो खेलाडीहरू बिचमा देखिएको उत्साहले निकै नै राम्रो अवसर थियो, राम्रो अवसर थियो, गोलमा परिणत हुन सक्ने अवस्था थियो, तर विफल तुल्याएको छ दाजुभाइ युनाइटेडले। दाजुभाइ युनाइटेड बल लिएर अगाडि बढ्दैछ। राम्रो अवसर छ त्यहाँनिर, तर त्यसलाई सजिलै सदुपयोग गर्न सकेन दाजुभाइ युनाइटेडले। राम्रो अवसर थियो, त्यसलाई सदुपयोग गर्न सकेन। फेरि पनि राम्रो अवसर बन्न सक्छ दाजुभाइ युनाइटेडलाई। विफल तुल्याएको छ हिमालयनले सजिलैसँग। हिमालयनको डिफेन्सलाई तोड्न सकेन दाजुभाइ युनाइटेडले यतिखेर र बल फेरि पनि दाजुभाइ युनाइटेडको पोल्टाइमा छ। खेलबाट खेल्न सकिन्छ। हिमालयनको खेलाडीबिच त्यति राम्रोसँग तालमेल मिल्न सकेको छैन। सायद तालमेल मिलाउन सक्यो भने खेल चाहिँ निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। हिमालयनले राम्रो प्रयास गरिरहेको छ, सायद तालमेल मिलाउँदैछ हिमालयनले। पछिल्लो समय केही मिनटमा हिमालयनले आफ्नो पक्षमा बल राखिरहेको छ, तर दाजुभाइ युनाइटेडको डिफेन्सलाई तोड्न सकिरहेको छैन।
लाइसेन्स अँ मेरो अँ
यति बेला प्रयास गर्दैछ दाजुभाइ युनाइटेड पनि, तर निकै चुस्त प्रयास भइरहेको छ।
एकान्त कुनै हो, नवीनलाई फोन गरेर ए कोही छैन हामी होइन, त्यहाँ पुगेपछि काउन्टर होइन,
अवसर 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 थियो, राम्रो अवसर थियो,
यो राम्रो खेल्दो रहेछ। को मान्छे हो? अब चाहिँ रेप भयो भने गोल।
अवसर बन्न सक्थ्यो दाजुभाइलाई, तर खेलाडीको बिच तालमेल नहुँदाखेरि यति बेला दाजुभाइले अवसर गुमाएको छ। हिमालयनले पछिल्लो समय केही आफ्नो पक्षमा बल लिइरहेको छ। राम्रो राम्रो स्किल देखाउँदै यहाँ बल अगाडि बढाइरहेको छ हिमालयन। राम्रो राम्रो मजबुत डिफेन्सको बिच पनि हिमालयनले बल निकै अगाडि लिएको छ। राम्रो अवसर बन्न सक्छ यति बेला, तर विफल तुलाएको छ। निकै लामो पास खेलेको छ दाजुभाइ युनाइटेडले, यति निकै लामो सङ्घर्ष पश्चात लामो पास खेलेको थियो, तर पनि सफल हुन सकेन। प्रयास निकै राम्रो प्रयास जारी राखेको छ दाजुभाइ युनाइटेड आफ्नो होम ग्राउन्डमा खेलिरहेको छ भने यति बेला हिमालयन नावा चाहिँ अवे ग्राउन्डमा खेलिरहेको छ, तर प्रयास निकै राम्रो गरिरहेको छ हिमालयन पनि। निकै राम्रो प्रयासका बावजुद पनि यति बेला दाजुभाइ युनाइटेडको डिफेन्सलाई तोड्न सकेको छैन। राम्रो स्किल देखाउँदै नावा, तर बिचमै बल खसिन पुग्यो। देख्न सकिन्छ केही बर्सातहरू भइरहेका छन्। यो बर्सातका बिचमा पनि हाम्रा खेलाडीहरू, दुवै टिमका खेलाडीहरू निकै प्रतिस्पर्धात्मक रूपमा यो मैत्रीपूर्ण खेल भए तापनि निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। खेलको लगभग हामी 15 मिनटको अवधिमा आइपुगेका छौँ। गोल दुवैतर्फको टिम मार्फत हुन सकेको छैन। यद्यपि प्रयास दुवै टिमले गरेका छन्। सायद मलाई जहाँसम्म लाग्छ एउटा कर्नर किक आर्जन गरेको थियो हिमालयन जावाले भने दाजुभाइ युनाइटेड यो 15 मिनटको अवधिमा तिन तिनवटा कर्नर किक आर्जन गरे तापनि गोलमा परिणत गर्न सकेन। सजिलै क्लियरेन्स गरेको थियो हिमालयन जावाले तिनैवटा कर्नरलाई। यति बेला कर्नरको लागि तयारी अवस्थामा छ हिमालयन र यति बेला मजबुत डिफेन्स यो क्लियरेन्स पाएको छ हिमालयन। दाजुभाइ युनाइटेड भने बल अगाडि बढाउँदै दाजुभाइ युनाइटेड साइड एकजना मात्रै अगाडि छन्। प्रयास छ दाजुभाइ युनाइटेडको तर्फदेखि पनि। यो देख्न सक्छ यो क्यामेरामा कैद नभए तापनि ठुलो बर्सात भइरहेको छ अहिले। राम्रो बर्सातको बिचमा पनि खेलाडीहरूमा देखिएको यो उत्साहलाई हामीले सम्मान गर्नुपर्छ। फेरि पनि फ्री किक आर्जन गरेको छ दाजुभाइ युनाइटेडले। मजबुत डिफेन्स हिमालयनको तर्फदेखि बल अहिले पछिल्लो समय अगाडि बढाउन सकिरहेको छैन दाजुभाइ युनाइटेड। र राम्रो स्किल देखाउँदै ललित रोका राम्रो राम्रो पास निकाल्नु भएको छ ललित रोका। सायद यो अवसर बन्न सक्छ दाजुभाइ युनाइटेडको लागि। खेलाडीहरू बिचमा थोरै तालमेलको अन्तरले गर्दाखेरि यो गोलमा परिणत हुन सकेन। प्रयास जारी छ दाजुभाइ युनाइटेड तर्फदेखि र सायद अझै पनि बल दाजुभाइ युनाइटेडको नियन्त्रणमै छ र राम्रो प्रयास गर्दैछ दाजुभाइ युनाइटेड। राम्रो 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 प्रयास थियो दाजुभाइ युनाइटेडको, तर मजबुत डिफेन्स हिमालयनको तर्फदेखि जसले विफल तुल्याइदिएको छ दाजुभाइ युनाइटेडको प्रहारलाई र बल अगाडि बढाउँदैछ हिमालयन। राम्रो क्लियरेन्स गरिदिएका छन् दाजुभाइ युनाइटेडका खेलाडी लोकेन्द्रले।
एकछिन बन्द गरौँ यो,
किन भएन?
ठुलै पानी पऱ्यो, एकछिन बन्द गरौँ है।
हुन्छ हुन्छ।
वर्षा त भारीको पनि नेक्स्ट लेभल भयो त यार।
गाडी हल्लाइयो।